बेगनास। अहिले म बेगनास तालको यो तालचोकमा छु र आज हामी यो बेगनास तालको तालचोकबाट यो लेक रोड बेगनास तालको बस पार्कसम्म अहिले निर्माण विस्तारको काम भइराखेको छ र त्यही अनुसार यो माथिपट्टि अहिले पहिलो चरणको पहिलो लेयर बनाउने काम भइराखेको छ भने तलपट्टिबाट अहिले गाडीहरू आउने जाने व्यवस्था गरिएको छ। अब सडक निकै राम्रो बन्ने छ। यहाँनिर दुवैतर्फका नालाहरू बनाइसकिएको छ। अब भने सडक बनाउन मात्रै बाँकी छ। यता माथिपट्टि पुराना बिजुलीका पोलहरू पनि निकालिसकेको छ र नयाँ बिजुलीका पोलहरूमा लाइन पनि लगाइसकेको छ भने तल्लोपट्टिको साइडमा बिजुलीका पोलहरू नयाँ लगाएर पनि तारहरू पनि लगाइसकेको छ भने पुराना पोलहरू अझै सडकमै छन्। र अहिलेको यो बेगनास ताल जाने सडकको अहिलेको अवस्था हो। यो निकै महत्त्वाकांक्षी सडक हो पोखराको, हैन। यहाँ चाहिँ साइकल ट्र्याक, फुटपाथ लगायत एकदमै महँगो लगानीमा अहिले बन्दै गरेको यो सडक हो र अहिलेको सडकको अवस्था यस्तो छ। सडक निर्माणाधीन छ। अब यो सडक निर्माण भएपछि निकै राम्रो सडक बन्नेछ र बेगनास तालमा आउने पर्यटकहरूको सङ्ख्या पनि बढ्नेछ भन्ने हामी अपेक्षा गर्छौँ, होइन। अब यति राम्रो सडक बनिसकेपछि त बेगनास वरपर रहेका पर्यटकीय स्थलहरूको निकै प्रमोट हुनेछ यो सडकले। तालचोकबाट यो खोलाको केही माथिसम्म एकतर्फी सम्याउने काम, पहिलो चरणको पहिलो लेयर बनाउने काम भइसकेको छ भने यो खोलाको मुखमा अझै ढलान गर्न बाँकी छ भने यहाँनिर हामी देख्न सक्छौँ माथिपट्टि पनि ढलान भइसकेको छ। अब भने यो खोला तलबाट माथिबाट सडक बन्नेछ, एकदमै राम्रो बन्नेछ। यहाँनिर पनि चौडा सडक, यतापट्टि माटो सबै कुराहरू सामानहरू यहाँ राखेको रहेछ, होइन, यहीँबाट लैजाने रहेछ। यतापट्टि यस्तो देखिएको छ यो अन्डरग्राउन्ड। अब माथिबाट आउने सबै पानीको निकासहरू यहीँबाट भएर तल खोलामा मिसिनेछ। हामीले यहाँनिर सडकमा देख्ने छैनौँ। अहिले सडक निकै माथि उठाएर बनाएको छ, जसले गर्दाखेरि पानी माथि सडकमा आउने छैन। अहिले हामी सिसुवा चोकतिर जाँदैछौँ यो खोलाबाट। अब तलतिर यहाँनिर पनि अझै बाँकी छ केही बनाउनको लागि, होइन, ढलान गर्नको लागि। अहिले हामी सिसुवा चोकमा आइपुगेका छौँ। यो बेगनास ताल जाने सडक हो र यहाँनिर यो सिसुवा चोकनिर अहिले धमाधम काम भइराखेको हामी देख्न सक्छौँ। अब भने सडक निकै फराकिलो राम्रो सडक बन्नेछ। हामी तालचोकदेखि बेगनास तालसम्म हिँडेर पनि पैदल हिँडेर 30 मिनट आधा घन्टामा पुग्छौँ, होइन। अब यहाँनिर फुट ट्र्याक पनि बन्दैछ, होइन, पैदल यात्रीहरू हिँड्नको लागि ट्र्याक पनि बन्दैछ। बनिसकेपछि एकदमै सजिलो हुनेछ, होइन। अब यस्ता खाले सडक पोखरामा छैन, अब यहाँनिर बन्दैछ, हेरौँ कस्तो बन्छ अब यो बेगनास ताल जाने सडक। र हामी सिसुवा बजारबाट तलपट्टि आउँदा यो चोकमा आइपुग्छौँ। यो चोकको अगाडिको बिजुलीको पोलबाट तपाईँहरू तल लाग्नुभयो भने राजाको चौतारो, सातमुहानी, रूपाताल यतातिर जाने सडक रहेको छ। तलतिरको पनि अहिले सडक बनाउने काम भइराखेको छ।
अहिले देउरालीको खोलामा पुल बनाउने काम यति भएको छ। तलपट्टिबाट पिल्लर गाडेर अहिले उठाउने काम भइराखेको छ र काम यहाँनिर पनि धमाधम भएको हामी देख्न सक्छौँ। र यता तालचोकबाट सिधा तपाईँहरू नआउनु होला होइन, सडक बनाउँदैछ, एकदमै अहजिलो छ, साँगुरो पनि छ। हामी यता सिसुवा हुँदै आयौँ भने सजिलो हुन्छ, यहीँ नै निस्किन्छौँ होइन। हामी देउराली खोला हुँदै तल बेगनास पुग्छौँ। अहिले हामी बेगनास तालको बजार क्षेत्रमा प्रवेश गरेका छौँ। यहाँनिर एउटा पुल बनाउँदै थियो, अहिले पुल निर्माणको काम यति सम्पन्न भइसकेको रहेछ। यहीँबाट नै, यो पुल माथिबाट नै सवारी साधनहरू अहिले आउने जाने गर्दा रहेछ। देउराली खोलादेखि तल यो बेगनास तालको बस स्टपसम्म अहिले नालाहरूको काम मात्र भइराखेको छ होइन। अनि माटोहरू ल्याएर पुर्ने काम भएको छ भने पुलहरू बनाउने काम पनि अहिले धमाधम यतातिर भइराखेको छ। अनि यहाँनिरको अवस्था यस्तो छ, बिचमै छ बिजुलीको पोलहरू पनि बिचमै नै रहेको छ, सारेको छैन। अब यहाँनिर चाहिँ बिजुलीको केबलको सबै लट्ठै छ के तारहरू। यतापट्टि नाला बनाइसकेको छ, यहाँनिर धुलो उडेर होइन। अब यो सडकको वरिपरि बस्नेहरूलाई त निकै गाह्रो छ। यो बेगनास तालको बस स्टपभन्दा अगाडिपट्टिको ठाउँ हो। यहाँनिर यस्तो देखिएको छ अहिले। अगाडिपट्टि पुल बनाउँदैछ। बेगनास तालको ड्यामबाट बगेर आउने पानी यो खोलामा आइपुग्छ होइन। यहाँनिर अहिले नयाँ पुल बनाउँदैछ। पुल बनाउने काम यति भएको छ। पुल बनाउने काम, निर्माणको काम अहिले यहाँनिर भइराखेको छ। त्यसैले यतापट्टिबाट अहिले सवारी साधनहरू आउने व्यवस्था गरिएको छ यतापट्टिबाट। अनि सडकभन्दा माथि छन् अहिले घरहरू होइन, माथि देखिएका छन्। अब पुल बनाइसकेपछि अनि सबै सम्मै हुन्छ नि त। अब हाम्रो युट्युब च्यानल तपाईलाई कस्तो लाग्छ, मन पर्यो भने सल्लाह सुझाव सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनहरूमा हामी अझै राम्रा भिडियोहरू बनाउन सक्नेछौँ। तपाईको सल्लाह सुझाव।